नेपालमा सोमबार थप 2933 जनामा कोरोना पुष्टि, 1757 पुरुष र 1176 जना महिलामा संक्रमण। सोमबार थप 3150 जना डिस्चार्ज भए, कोरोना मुक्त हुनेको संख्या 1,37,992 पुग्यो। काठमाडौँमा 1362, भक्तपुरमा 96 र ललितपुरमा 164 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 10,797, भक्तपुरमा 1719 र ललितपुरमा 2257 जना होम आइसोलेसनमा। कोरोनाका कारण थप 24 जनाको मृत्यु, मृतकको संख्या 984 पुग्यो। काठमाडौँ महानगरपालिकाद्वारा कान्ति बाल अस्पताललाई एक थान PCR machine हस्तान्तरण। अहिले पनि दैनिक 20 देखि 30 जनासम्मको नमुना अन्य प्रयोगशालामा पठाउनु पर्ने बाध्यता रहेकोमा मेसिन प्राप्त भएपछि सहजता। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा। 15 असोजमा कोरोना भाइरस संक्रमण भए नभएको यकिन गर्ने PCR परीक्षण र संक्रमितलाई उपचार समेत निःशुल्क गर्न दिएको आदेश कार्यान्वयन नगरेकोमा मुद्दा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसहितको प्राविधिक टोलीले सोमबार कैलालीको विशेष आर्थिक क्षेत्रको स्थलगत अवलोकन गर्यो। अनुगमनका क्रममा मन्त्री भट्टले आगामी आर्थिक वर्षको सुरुमै बजेट विनियोजन गरेर सेस कार्यान्वयनमा लैजाने जनाए प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाले सडकमा खाना खुवाउने अभियानलाई रोक्न दियो आदेश, खाना नखुवाउन भनेको अभियन्ता दिपेश धुन्जुको भनाई। सडकमा खाना खुवाउँदा सरकारको बेइज्जत भयो भन्दै महानगरले खाना वितरणमा रोक लगाएको उनीहरूको भनाई। सरकारले प्रस्ताव गरेका 3 जना राजदूत विरुद्ध परेका उजुरीमाथि आज संसदीय सुनवाई समितिको बैठकमा छलफल। प्रस्तावित राजदूत खतिवडा विरुद्ध 3वटा उजुरी प्रस्तावित नाम अनुमोदनपछि सरकारको सिफारिसमा राष्ट्रपतिबाट राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था। सञ्चार माध्यममा आए जस्तो नेकपा फुट्ने सङ्केत नभएको प्रधानमन्त्री केपी ओलीको भनाई। पार्टीको विषयमा छलफल भए पनि उक्त छलफल कर्णाली प्रदेश सरकारको विषयमा केन्द्रित भएको प्रधानमन्त्रीको जिकिर। नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक अर्का अध्यक्ष केपी ओलीसँग संवाद गर्नुपर्ने प्रवक्ता नारायणकाजी श्रेष्ठको भनाई। अध्यक्ष ओलीले दाहाललाई पार्टीका कुनै पनि कमिटिको बैठक नमान्ने बताउँदै सल्लाह गरेरै अलग अलग हुन प्रस्ताव गरेको कुरा साँचो रहेको श्रेष्ठको दावी। पार्टीलाई विधि र पद्धतिमा चलाउने र पार्टीको निर्णय सबैले मान्दै कार्यान्वयनमा जाने हो भने पार्टी एकता जोगिने उनको भनाई। नेकपाका अध्यक्ष पुष्पकमल दाहालकै कारण अहिलेको अवस्था आएको नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलको टिप्पणी। अध्यक्ष दाहालको दोहोरो प्रवृत्तिका कारण अहिलेको स्थितिमा पार्टी आइपुगेको पोखरेलको दावी। पार्टी एकता गर्दाखेरिको आधारमा टेकेर काम गर्नुपर्नेमा गलत ठाउँमा टेक्दाको परिणाम अहिलेको स्थिति आएको भनाई। पार्टीभित्रको विवादमा समाधान पहिल्याउन भएको कंग्रेसको बैठकमा सरकार विरुद्धको आन्दोलन, संसदको विशेष अधिवेशन माग लगायतका विषयमा छलफल। विकास निर्माणका कामलाई लिएर सिराको विष्णुपुर गाउँपालिकामा जनप्रतिनिधिबीच विवाद। गाउँपालिकाका वडा अध्यक्षहरूले नै अध्यक्षले कर्मचारी भर्ना, पोखरीको ठेक्का, विकास निर्माणका काममा मनोमानी गरेको आरोप। सिराहाको सुखीपुर नगरपालिका 8मा रहेको श्रीराम जानकी मन्दिरको सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा। जनप्रतिनिधि र प्रशासनको निष्क्रियताका कारण मन्दिरको करिब 20 लाखभन्दा बढीको जग्गा अतिक्रमणमा। अतिक्रमित जग्गा मन्दिरकै नाममा कायम राख्ने स्थानीयले नगरपालिका र जिल्ला प्रशासनमा निवेदन दिए पनि सुनवाई भएन। पाल्पाको निस्ती 3 झिरुवासको काउले डाँडा कौलियती वन क्षेत्रमा चहल पहल बढ्यो। काउले वन क्षेत्रका स्थानीयहरूले परम्परागत मगर संस्कृतिको जगेर्ना गरी होमस्टे अवधारणाका साथ अघि बढे आम्दानीको गतिलो माध्यम बन्ने। सर्लाही प्रहरीद्वारा ठूलो परिमाणमा पटका बरामद। जिल्लाको बलारा नगरपालिकाको गढेरियाबाट प्रहरीले 1100 केजी पटका बरामद गर्यो।
बलारा नगरपालिका 8 पावर हाउस चोकबाट ट्र्याक्टरमा राखिएको अवस्थामा 20 कार्टुन र 4 बोरा पटका बरामद, चालक फरार। विद्यालयको निजी शिक्षकको तलब जुटाउन म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल खोपारा लेकमा चौरी पालन। महावीर पुनको नेतृत्वमा अन्नपूर्ण गाउँपालिका 6 र 8 का शिक्षकको तलब जुटाउन खोप्रा लेकमा 170वटा भन्दा बढी चौरी पालन गरिँदै। दाङको तुलसीपुरमा 3 करोडको लगानीमा गार्डन मार्ट सञ्चालनमा। शिवशिखर बहुद्देश्यीय सहकारी संस्थाले मार्ट सञ्चालनमा ल्यायो। सहज र सुलभ रूपमा सामग्री उपलब्ध गराउने र यहाँका नागरिकलाई प्रत्यक्ष रोजगार दिने मुख्य उद्देश्य। हिन्दू राज्य र राजासहितको प्रजातन्त्रको माग गर्दै सोमबार बुटोलमा प्रदर्शन। संवैधानिक राजतन्त्र र हिन्दू राज्य हुँदा मात्रै मुलुकको विकास हुने सहभागीको भनाई। गणतन्त्रको नाममा नेताहरूले जनतालाई आश्वासन मात्र दिएको प्रदर्शनमा सहभागीहरूको आरोप। बैतडीको दशरथचन्द नगरपालिका 10 स्थित महाकाली किनारको सयौं रोपनी खेतमा सिँचाइ पुगेपछि स्थानीय हर्षित। खण्डहर जमिनमा सिँचाइ पुगेपछि तरकारी खेती गरेर हराभरा बनाउने स्थानीयको तयारी। सोलुखुम्बुमा रहेको आमा दाब्लम हिमाल आरोहण गर्न कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्ला आधार शिविर पुगे। मौसमले साथ दिएमा राजकुमार सहितको टोलीले 2 हप्ताभित्र आरोहण सकेर काठमाडौँ फर्किने। अछामको मल्ले गाउँपालिकाद्वारा नागरिकलाई सहजताका लागि सार्वजनिक बस सेवा सञ्चालनमा ल्यायो। बस सेवा मल्ले गाउँपालिका हुँदै साफेबगर नगरपालिका, बन्नीगढी, जयगढ गाउँपालिका र मङ्गलसेन नगरपालिकासम्म सञ्चालन हुने। मोरङको रङ्गेलीमा पूजाको प्रसाद खाँदा 40 जना भन्दा बढी बिरामी। प्रसाद खाएको एक दिनको बीचमा युवा बालबालिका र महिलामा झाडा पखालाको समस्या। बिरामी भएका मध्ये 6 जनाको रङ्गेली अस्पतालमा उपचार हुँदै विषाक्त पदार्थ मिसिएर बिरामी परेको हुन सक्ने स्वास्थ्यकर्मीको अनुमान। गोरखाको 12 किलो छेपिटा सडकखण्डमा गुणस्तरहीन कालोपत्रे गरिएको पाइएपछि कालोपत्रे स्थानीयले आज बिहान उक्काइदिए। स्थानीयको विरोधपछि ठेकेदारले बिग्रेको ठाउँमा पुनः कालोपत्रे गर्ने जनायो प्रतिबद्धता। बागलुङ बजार क्षेत्रको समुदाय तहमा कोरोना संक्रमण पुष्टि भएपछि नगरका 4वटा वडामा एक हप्ता लकडाउन गर्ने निर्णय। बैठकले अनावश्यक आवजावत रोक लगाउने गर्यो निर्णय। उपभोग्य सामग्री खरिदका लागि बिहान 2 घण्टा पसल खोल्न दिइने। अधिक वर्षातकै कारण यो वर्ष पाल्पामा फलफुल उत्पादनमा 20% कमी आउने अनुमान। नगर प्रमुख र प्रशासकीय अधिकृतले मनोमानी आधारमा नगरको बजेट खर्च गरेको आरोप लगाउँदै मलङ्गवा नगरपालिकामा तालाबन्दी। उपप्रमुख नेतृत्वको समूहले लगाएको ताला नगर प्रमुखले तोडे। नगर परिषदको निर्णय विपरीत गरिएका सबै काम नरोके थप आन्दोलन गर्ने चेतावनी। प्रहरी हिरासतमा विजय रामको मृत्युको घटनाको छानबिन अघि नबढेको भन्दै रौतहटका दलित पुनः आन्दोलित। प्रदर्शनपछि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई ज्ञापन पत्र बुझाउँदै छानबिन र दोषीलाई कारवाहीको गरे माग। नवलपरासीबाट प्रहरीले 113 बोरा हरियो केराउ बरामद गर्यो। सुस्ता गाउँपालिका वडा नम्बर 5 ढाडी घाटबाट केराउ बरामद। रत्नगञ्ज स्थित 3 नम्बर ठोकरबाट डुङ्गामा राखेर सुस्तातर्फ लैजाँदै गरेको अवस्थामा 5,20,000 मूल्य बराबरको केराउ बरामद। नेकपाका पर्सा जिल्ला सदस्य मुकेश चौरसियाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीद्वारा एकजना पक्राउ। पर्सा बिन्दवासिनी गाउँपालिका 4 का 32 वर्षीय उत्तम भनिने निरञ्जन तिवारी पक्राउ। हिरासतमा राखी थप अनुसन्धान हुँदै।